आज बिहानैदेखि पानी परेको परै छ। पानी सानो परे नि यहाँ देख्न सकिन्छ, चारैतिर हिलै हिलो भइसकेको छ। र अहिले म बर्दघाटको टिसिएन चोक अर्थात् दाउनेको पहिलो उकालो जुन कि यहाँ देख्न सक्नुहुन्छ यस मोड, र यता देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ। र आज यहाँ बर्दघाटको टिसिएन चोकदेखि लिएर म आज दाउनेको यात्रा गर्दैछु। यो पानी परेको बेलामा कहाँ कहाँ जाम हुँदैछ र यो सडक विस्तार कति भइसक्यो, कति आरसिसी ढलान बनिसक्यो र कहाँ बन्न बाँकी छ, कि यो पानी परेको बेलामा नि कहीँ कहीँ काम हुँदैछ या भएको छैन, आज सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। यो भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। यो भिडियोमा म कुनै किसिमको एडिट गर्ने छैन, कुनै किसिमको कट गर्ने छैन, सिधै यहीँबाट भिडियो सुरु हुन जान्छ र अन्तिम दाउनेसम्म गएर म यो भिडियो रोक्नेछु र जस्ताको तस्तै हजुरहरूको समक्ष यो भिडियो राख्नेछु। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै जानकारीमूलक हुनेछ भन्ने आशका साथ यो भिडियो सुरु गर्दैछु।
आजको मौसम अलि फरक किसिमको छ। आज हामी यही बर्दघाटको टिसिएन चोकदेखि लिएर दाउनेसम्मको यात्रा गर्नेछौँ र आज बिहानैदेखि पानी परेको परै छ र कति ठाउँमा आरसिसी ढलान भइसक्यो, कति ठाउँमा अझै हुन बाँकी छ, आज सम्पूर्ण यही भिडियोमा हामी हेर्नेछौँ। अहिले हामी बर्दघाटको पहिलो उकालो उक्लिँदैछौँ। यही देख्न सकिन्छ, जसलाई यस मोड पनि भन्ने गरिन्छ। यता देख्न सक्नुहुन्छ माटोहरू स्टक गरेर राखेको, कुनै ठाउँमा फिलिङ गर्नको लागि यहीँबाट माटो लैजाने र ल्याउने गर्दछन्। यहीँबाट सवारी साधन अहिले मजाले जाँदैछन्। पानी सानो पर्यो, त्यस्तो खासै ठुलो त छैन, तर पनि बाटो चाहिँ जुन ठाउँमा आरसिसी ढलान छैन, कालो पत्रे छैन, त्यो ठाउँमा एकदमै गाह्रो भइसकेको छ, हिलै हिलो भइसकेको छ। यो हो यस मोड, जुन कि एकदमै यहाँ आज पानी परेर निकै दाउनेको बाटो शास्तिको रूप लिँदैछ। अगाडि हामी हेर्नेछौँ। यहाँ देख्न सकिन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। आज एकदम कुहिरो पनि छ, बादल पनि लागेको लागेको छ। आज बिहानैदेखि मौसम यस्तै छ र अब करिब करिब 2-3 महिना पछाडि लगातार पानीको मौसम आउने नै छ। एकदम पानी परेको परै हुनेछ, किनकि बर्खायाम सुरु हुनेछ र बाटो त्यो भरिमा यदि बनेन भने निकै सास्ती हुन जान्छ। आज हामी हेर्नेछौँ कहाँ कहाँ काम हुँदैछ, कि यो चुनाव पछाडि पनि काम हुँदैछ या अझै हुन बाँकी छ, कति ठाउँमा कहिलेदेखि काम सम्पन्न हुँदैछ र हुनेछ, आज यस भिडियोमा देखाउने कोसिस गर्नेछु। अघिल्लो भिडियो हालेको थिएँ म चुनावभन्दा थोरै अगाडि होलीको दिनमा, र काम पुरै स्थगित भइसकेको थियो। करिब करिब 6 दिन पछाडि फेरि आज 7औं दिन हो। यहाँ हामी हेर्न सकिन्छ काम आज कति हुँदैछ यो सडक खण्डमा। बर्दघाटदेखि करिब करिब 3 किलोमिटरसम्म कालो पत्रे बाटोले हामीलाई साथ दिन्छ। एकदमै राम्रो छ, कालो पत्रे बाटोमा केही फरक पर्दैन। र यतातिर खासै ठुलो पानी परेको छैन, देख्न सकिन्छ डाँडाकाँडा पुरै अझै पनि त्यत्तिकै देखिँदैछ, उजाड देखिँदैछ, माटो त्यत्तिकै देखिँदैछ, खासै ठुलो पानी परेको छैन। र यहाँ देख्न सकिन्छ यो यताको लाइन एकदमै दुई लाइन मजाले चल्छ भने एक लाइनमा अलिकति यहाँ ग्राभलहरू देख्न सकिन्छ। अझै ग्राभलहरू यो सफा गर्न बाँकी नै छ। यो 3 लाइनको हो। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने दाउनेदेखि बुटवलसम्म 49 किलोमिटर पर्दछ। एकदमै राम्रो। यो पनि सफा गरिदिनु हो भने यहाँ छेउबाट नि आउन जान मिल्छ, तर सानो सानो कङ्क्रिट बालुवाहरू गिट्टीहरू रहेछ, अलिक गाह्रो हुन्छ। र यहाँ छेउछेउमा ढुङ्गाहरू देख्न सकिन्छ, किन गाडीहरू बिग्रिएको खण्डमा साइडमा रोक्छन् र ओट लगाउँछन् चक्कामा र यत्तिकै छोडेर जान्छन्। यो चाहिँ गुरुजीहरूले गाडी हिँडाइसके पछाडि, स्टार्ट भइसके पछाडि यो चाहिँ साइड लगाइदिनु एकदमै उहाँहरूलाई विनम्र अनुरोध छ। यस्तो अहिले जाम छैन, एकदम गाडी सवारी साधन मजाले आउने जाने भएको देख्न सकिन्छ। अहिले करिब करिब यो दिउँसोको 12 बज्न आँटिसक्यो।
र एकदम चारैतिर हुस्सु देख्न सकिन्छ, कुहिरो झैँ कुहिरो। अझै यहाँ नालाहरू सफा गर्न बाँकी नै छ। अबको 2-3 महिनाभित्र यदि नालाहरू सफा भएन भने त सबै पानी यो रोडमै आउँछ र कालो पत्रे बाटो पानीबाट एकदमै छिटो बिग्रिने गर्छ। त्यसले गर्दा यो नाला सफा गर्नु एकदमै जरुरी छ र यो ग्राभलहरू पनि सफा गर्न जरुरी छ। अबको 2-3 महिनाभित्र सायद पुरै यो क्लियरै हुन्छ होला। यतातिर नाला बनाउने, पर्खाल बनाउने, कालोपत्रे बनाउने सबै काम सम्पूर्ण रूपले पूर्ण भइसक्यो। अब नाला सफा गर्ने र यो साइड साइडमा जुन ढुङ्गा कङ्क्रिटहरू छ त्यो सफा गर्न मात्र बाँकी छ। दुई पाङ्ग्रे सवारी साधनहरू मजाले एकदम आफ्नै गतिले गएको देख्न सकिन्छ। र अहिले हामी बर्दघाटबाट करिब करिब 2 किलोमिटरसम्म आइपुग्यौँ र अब 1 किलोमिटरले हामीलाई कालोपत्रे बाटोले साथ दिन्छ। त्यस पछाडि आरसीसी ढलान सुरु हुन जान्छ। एकदमै राम्रो। यस्तो बादल देखिँदैछ हल्का, एकदम त्यस्तो मौसम सफा छैन आज। मौसम आज एकदमै यो किन आज धेरै समय पश्चात आज पानी पर्यो, त्यसले गर्दा यो बर्खा पनि अलिकति त्यस्तो राम्रो होइन। एकदमै यो बर्खाले मान्छेहरूलाई बिरामी बनाउने काम गर्दछ। त्यसैले सुरक्षित रहनुहोला, ख्याल गर्नुहोला आफ्नो। र यहाँ अझै पनि यो फिलिङ गर्न बाँकी छ, किनकि नाला यहाँ छ, पानी सबै त्यहीँ बग्छ। त्यसैले गर्दा यो अझै यसलाई फाइनल बनाउन बाँकी नै छ। यहाँ ढुङ्गा यत्रो यत्तिकै छ नालामा। र यो महेन्द्र राजमार्ग हो। यसमा दिनहुँ 10 देखि 15 हजार सवारी साधन गुड्ने गर्छन्। अरू अरू ठाउँमा भित्री बाटोहरूमा, भित्री राजमार्गहरूमा अलिक कमै मात्रामा गुड्ने गर्छन्, तर पूर्वदेखि पश्चिमसम्म जोड्ने एकदमै महत्त्वपूर्ण राजमार्ग हो। त्यसले गर्दा यो राजमार्ग अलि धेरै नै महत्त्व छ। र यहाँदेखि आरसीसी ढलान सुरु हुन जान्छ। यति बनाइदिनु हो भने एकदमै राम्रो हुन्छ, यति किन छोडेको होला। र यहाँबाट आरसीसी ढलान सुरु हुन जान्छ। यतातिर बालुवै बालुवा छ, अझै सफा भएको छैन। र अहिले हामी खुर्सानी खोला आइपुग्यौँ। अझै खुर्सानी खोलामा नै काम चल्दैछ। उता साइडमा देख्न सकिन्छ गेभिन बाँधेको, जुन कि अझै कामहरू बाँकी छ। तर बर्खायाम आउनुभन्दा अगाडि नै बाँध्नुपर्छ, नभए त यो साइड साइडको पर्खालहरू जुन बनेको छ, जुन साइड साइडमा यो पुलहरूको ऊ बनेको छ, बेसहरू सबै बगाएर लैजाने गर्छ। र यहाँदेखि आरसीसी ढलान एकदम सुचारू भइसकेको छ। यो आरसीसी ढलान करिब करिब 400 मिटर लामो छ। 3 लाइनको आरसीसी ढलान हो। एकदमै राम्रो। यस्तै बाटो भइदियो भने दाउनेमा शास्तिका दिन सकिनेछ, तर अब कहिलेसम्म सकिन्छ। हालै अहिले चुनाव सकेर अहिले धेरै नै मान्छेहरू आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्दैछन्। त्यसले गर्दा सवारी साधन एकदमै धेरै नै देख्न सकिन्छ यो दाउने सडक खण्डमा। र यहाँदेखि आरसीसी ढलान सकिन्छ र करिब करिब 300 मिटर जति यस्तै ग्राभलको बाटो छ। त्यस पछाडि फेरि आरसीसी ढलान सुरु हुन जान्छ। खासै पानी परेको छैन, तर अझै ठुलो पानी परिदियो भने एकदमै गाह्रो हुन जान्छ। यस्तो छ। अहिले ठिकै छ, धुलो उडेको छैन, तर कहीँ कहीँ एकदमै चिप्लो हुन गएको छ। यहाँ त गिट्टीहरू छ, त्यसले गर्दा यहाँ सवारी साधन चिप्लिन्न, तर अहिले माटोको बाटो आउँछ, त्यहाँ एकदमै डर हुन्छ। र बर्खायाममा विशेष गरी यहीँ डर हुने गर्छ, पहिरोको जोखिम। यता देख्न सकिन्छ पहाड र यता काम भएको जेसिबीले एकदमै यहाँ पहिरो आउने गर्छ प्राय प्रत्येक वर्ष। हाल 2082 गत वर्ष पनि आएकै हो। यहाँ एउटा ट्रक भाँसिएको थियो। यहाँ एकदमै यस्तो माटोको बाटो भयो भने दुई पाङ्ग्रे सवारी साधन एकदमै चिप्लिने गर्छन्। यी बिस्तारै जानुपर्छ। चार पाङ्ग्रेलाई खासै असर त पर्दैन, तर दुई पाङ्ग्रे सवारी साधन एकदमै जोखिमपूर्ण हुन जान्छ। र यहाँदेखि आरसीसी ढलान सुरु हुन जान्छ।
एकदमै यहाँ सफाइ पनि भइसक्यो। 3 लाइनको आरसीसी ढलान एकदम राम्रो यहीँ देख्न सकिन्छ। एउटा यो लाइन, दोस्रो लाइन, तेस्रो लाइन एकदमै राम्रो फराकिलो देखियो अहिले। र पर्खाल पनि एकदम हाइटमा यहाँ बनाइएको छ, तर पनि पहिरो नआउला भन्न सकिँदैन। जब एकदमै ठुलो पानी आयो भने माथिबाट नै पहिरो खस्ने गर्छ। र यहाँ फिलिङहरू गर्न अझै बाँकी नै छ, तर अब 2083 भित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ। हेरौँ 2083 भित्र के हुनेछ। आशा गरौँ 2083 भित्र सहजै यात्रा गर्न पाऊँ। र यो आरसीसी ढलान यहीँ सकिन्छ र यहाँबाट फेरि सुरु हुन जान्छ यस्तो बाटो, यस्तो हो गडाङ गुडुङ खडाङ खुडुङ हो। यो ग्राभल छ, त्यसले गर्दा यहाँ त डर हुँदैन, तर अगाडि अहिले माटोको बाटो आउँछ, त्यस्तो ठाउँमा एकदमै डर हुन्छ, चिप्लिने डर। यस्तो यस्तो सानो सानो गाडीहरूलाई त डरै छ, बोनेट पनि छोइने गर्छ, किन यो बराबर छैन, एकदमै जम्पिङ छ। पानी त धेरै ठुलो आएको छैन, यति पानीले खासै केही असर त हुँदैन, तर अझै पनि दाउने सडक खण्डमा काम भन्ने देखिन्छ। अहिले धेरै कामहरू बाँकी छ। यस्तो छ। यदि तपाईँ पनि यो बाटो हिँड्ने तदघरमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ भने अलि यो बाटोको विषयमा जानकारी लिएर मात्र यात्रा गर्नुहोला। प्राय जाम हुने नै गर्छ, किन बाटो निर्माण कार्य तीव्र गतिमा भएको देख्न सकिन्छ। त्यसले गर्दा साँघुरो छ कुनै कुनै ठाउँमा, साँघुरो भएको कारणले गर्दा कहीँ कहीँ जाम हुने गर्छ। यतातिर एकदमै चिप्लो छ, हिलोको बाटो हो। र यतातिर प्रथम चरणको जुन पिसिसी भइसकेको छ, अब यसैमाथि आरसीसी ढलान हुने हो। तर अब केही दिन लाग्छ, यहाँ अगाडिबाट बन्न सुरु भइसकेको छ। यस्तो छ। यहाँ अहिले दिउँसोमा कामदारहरू सबै खाना खाँदैछन्। र यहाँ देख्न सकिन्छ आरसीसी ढलानको लागि जुन साइड साइडबाट बेस तयार हुँदैछ, यो रडहरू राखेर पुरै। अब यहाँ पनि आरसीसी ढलान चाँडै नै बन्नेछ। र यस्तो ग्राभलको बाटो करिब करिब 600 मिटरसम्म छ। त्यस पछाडि फेरि आरसीसी ढलान सुरु हुन जान्छ। अहिले अघिदेखि हामी आइसक्यौँ, अब यहाँदेखि फेरि आरसीसी ढलान सुरु हुन जान्छ। यहाँबाट आरसीसी ढलान फेरि सुरु भइसक्यो। र पहिला पहिला गाडीहरू यहाँबाट जाने गर्थ्यो भने अहिले यही आरसीसी ढलान हुँदै आउने जाने गरेको देख्न सकिन्छ। यस्तै बाटो बनिदियो भने दाउनेमा शास्तिका दिन सकिनेछ, तर बन्ने कहिले हो? बनेको बने करिब करिब 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बन्न सकेको छैन। र यहाँबाट गाडीहरू आउने जाने गर्थ्यन्, एकदमै त्यहाँ चिप्लो थियो माटोको बाटोले गर्दा। तर अहिले आरसीसी ढलान सुचारू गरियो, एकदमै राम्रो छ। यो आरसीसी ढलान निकै लामो छ, करिब करिब 900 मिटर लामो छ। यस्तो देख्न सकिन्छ दुई पाङ्ग्रे सवारी साधन पनि एकदम तीव्र गतिमा गएको। किन बाटो राम्रो भयो भने अलिकति स्पिडमा जान सकिन्छ, तर बाटो नै राम्रो छैन भने सवारी साधन त हिँड्दै हिँड्दैन आफ्नो गतिमा, डिसब्यालेन्स हुन जान्छ। र यहाँ नालाको लागि यहाँ पानी जमिसकेको छ, यहाँ नाला बनाउने काम सुचारू छ। तर हाल अहिले अलिअलि पानी परेको कारणले गर्दा यहाँ काम अलि डिस्टर्ब हुन्छ, केही ढिलाइ हुन सक्छ। र अबको 2-3 महिनाभित्र यदि यो सडक खण्ड बनेन भने फेरि धेरै नै शास्ति हुने गर्छ, त्यो सबैलाई थाहा छ। तर अब आउने 2-3 महिनाभित्रै सायद बर्दाहाटदेखि दाउने, दाउनेदेखि दुम्कीबासम्म बाटो सम्पन्न होला जस्तो लाग्छ। अब हेर्दै जाउँ, हामी अघिल्लो भिडियो पनि लिएर आउने नै छौँ। जब पुरै यो बाटो सम्पन्न भइसके पछाडि एकदमै राम्रो। यहाँदेखि फेरि फराकिलो बाटो, तर एक लाइनको बाटो अहिले सफा गरिएको छैन। अहिले पनि ढुङ्गा, कङ्क्रिट गिट्टीहरू देख्न सकिन्छ, बालुवाहरू। आजको मौसम एकदमै चिसो छ। पहिला यो बाटो एकदमै साँघुरो थियो र त्यो बेला सवारी साधनहरू पनि कमै थिएन, कमै गुड्ने गर्थेन। तर आजकल सवारी साधन धेरै नै भइसकेन, त्यसले गर्दा बाटो फराकिलो बनाउनु एकदमै आवश्यक छ। एकदमै राम्रो। यस्तो र रोडमा पानी छर्नको लागि यहीँबाट लैजाने गर्छन्। यहीँ पम्पु सेट देख्न सकिन्छ। यहीँबाट ट्याङ्करमा हालेर रोडमा धुलो जुन उठ्छ त्यहाँ सिँचाइ गर्ने गर्छन्। एकदमै राम्रो। यो आरसिसी ढलान पनि एकदमै पुरानो आरसिसी ढलान नयाँ आरसिसी ढलानमा जोइन भइसकेर यो आरसिसी ढलान 1400 मिटर टाढा छ, जुन कि पूर्व खण्डदेखि पश्चिमी खण्डमा धेरै नै बनिसकेको जस्तो लाग्छ। किन 3 किलोमिटर कालोपत्रे बाटो नै छ, त्यस पछाडि आरसिसी ढलान सुरु हुन जान्छ। करिब करिब 2 किलोमिटर मात्र आरसिसी ढलान बनाउन बाँकी छ यो दाउने सडक खण्डमा। बर्दहाटदेखि दाउने र दाउनेदेखि दुम्कीबाँसम्म अझै धेरै नै काम छ। उता अहिले पर्खाल बनाउने, कलभर्ट बनाउने काम धमाधम हुँदैछ। यस्तो यो पहिला यहाँदेखि नयाँ आरसिसी ढलान सुचारू भइसक्यो, नभए त्यहाँबाट सवारी साधन आउने जाने गर्थेन। अझै पनि एक लाइन बनाउन बाँकी नै छ। र यहाँ पनि एकदम पहिरोको जोखिम हुने गर्छ। पर्खाल त्यसैले एकदम हाइटमा उठाइएको छ। तर पनि भीषण वर्षा भए पश्चात त पहिरो नआउला भन्न सकिँदैन, प्राय पहिरो आउने नै गर्छ। पानी परेको बेलामा यो सडक खण्ड हिँड्नु हुन्छ भने अलिकति सतर्क भएर हिँड्नु होला। र यहाँदेखि आरसिसी ढलान सकिन्छ र फेरि त्यही माटोको बाटो, हिलोको बाटो सुरु हुन जान्छ। घाम लागे धुलो, पानी पर्दिए हिलो, यस्तै छ। र सबैभन्दा ध्यानमा खिचिएको ठाउँ पनि यही हो, दाउने सडक खण्ड। किन महेन्द्र राजमार्ग हो। दिनहुँ यसमा सवारी साधन यति चल्ने गर्छन् कि अरू राजमार्गभन्दा अलि बढी नै चल्ने गर्छन्। यस्तो छ। र यहाँदेखि फेरि आरसिसी ढलान सुरु हुन जान्छ। ल, आरसिसी ढलान फेरि सुरु भइसक्यो। यो चाहिँ फाइनल आरसिसी ढलान हो। यो माथि कुनै कालोपत्र पिच हुँदैन, यही नै हो। र एकदम टिकाउ पनि हुन्छ, पानीले खासै असर हुँदैन। र दाउने सडक खण्डमा जहिले पनि कहीँ न कहीँ एउटा गाडी बिग्रिएकै हुन्छ। आज यहाँ देख्न सकिन्छ एउटा ट्रक बिग्रिएको। किन बाटो नै उस्तै छ, नयाँ गाडी बिग्रिन्छ भने पुरानो पुरानो सवारी साधनलाई त भन्नै सकिन्न। र यहाँदेखि एक लाइन हुन जान्छ, एक लाइन बनाउन बाँकी नै छ। यहाँ साँघुरो छ, यहाँ किन दुईटैतिर पहाड छ, यसलाई फराकिलो बनाउन अलिक गाह्रो छ। पहिला एकदमै साँघुरो थियो, अझै यसलाई काटेर अलिक फराकिलो बनाइयो, तर यहाँभन्दा अब अझै फराकिलो बनाउन अलिक गाह्रो हुन जान्छ। र अझै यो लाइनमा नालाको काम चल्दैछ, त्यसले गर्दा सबै नालाको गिट्टीहरू, कङ्क्रिटहरू यहीँ राखिएको छ। त्यसले गर्दा अब ऊ हुन जान्छ। म यहाँ देखाउन चाहन्छु सबै। यस्तो छ, यहीँदेखि जाम छ। अब जाम हामी हेरौँ के को जाम हो। अगाडि एकदमै गाह्रो छ, एकदम चिप्लो बाटो छ, सायद त्यहीँदेखि नै जाम हो। यहाँ देख्न सकिन्छ। अब हामी करिब करिब दाउने आइपुग्न लाग्यौँ र यस्तो बाटो छ। अब यहाँदेखि आरसिसी ढलान करिब करिब छैन, दाउने भन्दा थोरै ओरै 200 मिटरको छ, त्यस पछाडि त्यस्तो छैन आरसिसी ढलान। र यहाँ देख्न सकिन्छ अहिले दिउँसोको टाइममा खाना खाँदैछन् र यतातिर आरसिसी ढलानको लागि धमाधम काम चल्दैछ। यतातिर गाडीहरू जाममा परेछन्, यस्तो छन्। यो अहिले बर्धादेखि दाउने जाने क्रमको बाटो हो। ओहो, यहाँ त एकदमै चिप्लो छ। ओहो, यस्तो छ। र अगाडिबाट आउने गाडीलाई अब साइड दिनु पर्यो। हामी पनि अब गएर कहीँ एक साइडमा बस्नु पर्यो। यस्तो छ, एकदमै गाह्रो छ। ल, यहाँदेखि फेरि जाम सुरु अब, किन एकदमै साँघुरो भयो, दुईटा गाडी क्रस हुनलाई गाह्रो हुन जान्छ। अब कसरी के गर्ने? र बिस्तारै जाम खुल्दैछ। यस्तो छ यहाँ। र यहाँ बाटो चिप्लो भएको कारणले गर्दा दुईटा सवारी साधन अब टाँसिन आँटिसकेन, किन एकदमै चिप्लो छ। यस्तो छ हालत। र बिस्तारै बिस्तारै निस्क्यो निस्क्यो। छैन उता नि बाटो। र यस्तो गाह्रो छ। त्यो अगाडि पनि आरसिसी ढलान छ, त्यसले गर्दा त्यहाँ पनि चढ्नलाई एकदमै गाह्रो छ, दुई पाङ्ग्रे सवारी साधन। र यहीँ देख्न सकिन्छ चाउचाउ चिप्सहरू बेचेको। बाटो चिप्लो छ यस्तो, कहिले सकिएला यो दाउने सडक खण्ड। चिप्सहरू बेच्दै हुनुहुन्छ? हजुर। ए, उताको लाइन पुरा सकेर बल्ल यताको लाइन सुरु हुन जान्छ।
र आयो अब पालो हाम्रो। के हो यो गाडी त हिँड्दैन त हो। ल यो पनि अब बल्ल हाम्रो नम्बर आयो। एकदम बाटो चिप्लो भइसकेको छ, कहाँ कतिखेर चिप्लिन्छ केही थाहा छैन, यस्तो छ। अब हामी दाउने आइपुग्न लाग्यौँ। यस्तो माटोको बाटो, हिलोको बाटो, ओहो ओहो, दही मुथे जस्तै भइसकेछ यहाँ। एकदमै गाह्रो छ। र यहाँबाट दुई पाङ्ग्रे सवारी साधन जान आउन सकिन्छ। म यहाँबाट अगाडि नै बढ्छु। यताबाट छ कि ठाउँ, उताबाट नि छैन। यस्तो भइसकेछ। ब्रेक हान्दा नि चिप्लिँदैछन्। इन्जिन हल्का। यहाँ फेरि जाम। अब बिस्तारै दुई पाङ्ग्रे सवारी साधन त जान आउन मिल्छ। ल बिस्तारै आइयो, धन्नै लडिएन बसमा। यस्तो छ। यहाँ अगाडि पनि यस्तो जाम छ। दाउने हे तेरिका, सकिन्न यताबाट, क्या हो, यतैबाट जान्छु। र एकदमै यस्तो भइसकेछ यो बाटो। र अब हामी दाउने आइपुग्न लाग्यौँ। एकदमै यसो त्यसो गरेर। र यहाँबाट आरसिसी ढलान सुरु हुन जान्छ। आरसिसी ढलान पनि एकदम चिप्लो भइसकेछ अहिले। को हो यत्रो स्पिडमा आउने? सरकारी नम्बर प्लेटको गाडी त पुरा हुत्तिएर आउँछ त। आरसिसी ढलान पनि एकदमै चिप्लो भइसकेको छ। र यहाँबाट सुरु हुन जान्छ दाउने दाउनेमा नि निकै ठुलो जाम, यहाँ नि एकदमै चिप्लो छ बाटो र यस्तो देख्न सकिन्छ पुरा लाइनै लाइन सवारी साधनको यस्तो। र यहाँबाट आरसीसी ढलान बन्नलाई एकदम सुचारू छ र दाउने बजारमा नि पुरै एकदम जामै जाम छ। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशाका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल। पुरै जाम छ यस्तो, निकै करिब करिब 2 किलोमिटरसम्म जाम छ।